मामा ढोक गरे।
दर्शन।
अनि मलाई चिन्नु भयो त?
कस्तो कुरा गर्नुहुन्छ, आफ्नै भान्जा बाबुलाई पनि चिन्दिनँ होला र म? अनि भान्जा बाबु, तिमी त धेरै लामो समय सहर बस्यौ, अस्ति दिदीसँग भेट भएको थियो, दिदीले सबै कुरा भनेर पो मैले थाहा पाएँ। के गर्नु, भिनाजु गतिलो पर्नु भएन। दिदी तिमीले धेरै दुःख पायौ नि।
मामा, भाबीले छैटौँ दिनमा लेखेको कुरा टारेर कहाँ टार्न सकिँदो रहेछ र? 15-15 वर्ष सहर बसे, तर पनि सोचे जस्तो केही गर्न सकिनँ मामा। फेरि गाउँमै आए। गाउँ त निकै परिवर्तन भइसकेको रहेछ, तर केही मान्छेहरूको मन भने कुदृष्टिले भरिएको रहेछ। गाउँ परिवर्तन भएअनुसार सबै गाउँलेहरूको मन पनि त्यही अनुसारले सकारात्मक सोच लिएर परिवर्तन भइदिएदेखि यो गाउँ स्वर्ग नै हुन्थ्यो होला मामा।
गाउँ त परिवर्तन भयो भन्दा, तर के गर्नु, केही व्यक्तिहरू परिवर्तनै हुँदैन। कति सम्झाउनु, कति भन्नु, लाग्ने भए पो। सबै त त्यस्ता छैनन् भान्जा बाबु, कोही कोही चाहिँ कुकुरको पुच्छरै भए। भयो, अब यस्तो कुरा छोड भान्जा बाबु, बरु मिठो मसिनो जे पाक्ला खाउँला, दिदीलाई लिएर घरतिरै आउनु।
कसरी हुन्छ भनौँ मामा, आउनु त मन लाग्छ नि, आफ्नो मामा घर आउन कसलाई मन लाग्दैन होला र? तर माइजूको त्यो व्यवहारले हजुरको घर आउने बाटो नै बन्द बनाइसक्नु भएको छ। विगतका त्यो घाउहरू सम्झिँदा मनमा ठुलो चोट परेको छ मामा।
भान्जा बाबु, भान्जा बाबु,
हजुर।
के सोचेको?
के होइन। हुन्छ मामा, हामी आउँछौँ।
हस् त भान्जा बाबु, म अहिले लाग्छु है त।
हुन्छ मामा, हस्।
छोरी त कहाँ गएर आएकी?
आमा, म मामा घर गएर आएकी।
होइन, माइजूले तँलाई देखिन, किन गएकी त्यहाँ?
आमा, म माइजू नभएको बेलामा गएकी नि अस्मितालाई भेट्नको लागि। अनि थाहा छ आमा, मैले कसैले थाहा नपाउने गरी अस्मितालाई किताब दिएको छु नि, र स्कुलमा पनि भर्ना गरिदिएको छु नि। दुःख सङ्घर्ष गरेर अस्मिताले निरन्तरता दिइरहेकी छ नि पढाइलाई। आफ्नो मन इच्छा भएपछि ड्रेस र झोला त साथमा नभए पनि पढाइलाई निरन्तरता दिइरहेकी छ।
छोरी, तिमी कति बुद्धिजीवी भएकी रहेछौ। यो कुरा माइजूले थाहा पायो भने मार्छ।
हुन्छ नि आमा, म यो कुरा गोप्य राख्छु।
ए सागर ज्ञान, के गर्दै बस्नुभएको?
यसो सफा गरेको नमस्ते।
भोलि मुखिया बाको घरमा बैठक छ, जसरी पनि उपस्थिति भइदिनु पर्यो।
हजुर। ए त्यसो पो, हस् हस्। कति बजी चाहिँ?
भोलि ठिक 10 बजे।
ए हस् हस्।
ल, अरूतिर पनि मैले खबर गर्नु छ, म चाहिँ अहिले लागेँ है।
हस्।
कस्तो यो दाउरा पनि नपाएको, बर्खा लागेर होला सबै दाउरा चिसो छ, कसरी पो लाने होला बारी पुऱ्याएर। यो काम गर्ने सिजन पनि लागिसक्यो, काम गर्न जान थालेपछि यो दाउरा खोज्न आइराख्नु पाइँदैन, काम नगरी बिहान बेलुका चुलो बाल्न नि गाह्रो हुन्छ। भाग्यले हामी आमा छोरीलाई मात्रै ठग्दो रहेछ। यहाँ फेरि डढेलो लाएर यस्तो छ, अब दाउरा खोज्नु चाहिँ कहाँ जाने होला त म? हे भगवान्,
मलाई माफ गरिदिनुहोस् श्रीमान, मलाई बाँच्ने धेरै रहर थियो। तपाईँ नभए पनि तपाईँ बिनाको खाली सिउँदो, खाली गला, पातै नभएको रुख झैँ जिन्दगी भएर पनि बाँचेर हिँड्ने रहर गरेको थिएँ। तर यो समाजले मलाई दुनियाँ उपनाम दिएर बाँच्न गाह्रो बनाए। समाजले परिवर्तनको बाटो कहिले रोज्न सकेन।
पक्रिनुहोस्। तपाईँ के गर्न खोज्दै हुनुहुन्छ? यसरी आत्महत्या गर्ने काम नगर्नुहोस् त।
मलाई यही हालतमा छोडिदिनुहोस् भाइ, म बाँच्न चाहन्न भाइ, म बाँच्न चाहन्न।
त्यस्तो भन्नुहुन्न दिदी, मेरो कुरा सुन्नुहोस्। हेर्नुहोस्, यो हाम्रो मानव चोला भनेको अमूल्य हो। बल्ल तल्ल पाएको हाम्रो जीवन किन तपाईँ यसरी खेर फाल्न खोज्नुहुन्छ भन्नुहोस् त? हेर्नुहोस्, हामीले जीवन बार बार पाउँदैन। यसरी आफ्नो आत्माको हत्या नगर्नुहोस्। तपाईँलाई आखिर के भएको छ भन्नुहोस् त मलाई।
म कसरी भनौँ भाइ, हामी एक सुन्दर परिवार थियौँ। म र मेरो बुढा, हामीलाई छाकटार्न साह्रै गाह्रो हुन्थ्यो। मेरो बुढा दिनरात कर्मी काम गर्न जानुहुन्थ्यो। त्यही काम गर्दा गर्दै काम गरेको ठाउँमा पैसा नपाउँदा नपाउँदै मेरो बुढाले आत्महत्या गर्नुभयो भाइ। अनि त्यसपछि म उजाडिएको र कतै पनि बास बस्ने ठाउँ नभएको चरी जस्तै भएँ भाइ। तर पनि हार खाइनँ। सन्तान कोही नहुँदा पनि यही समाजमा बाँचेर केही गर्नुपर्छ भनेर मैले चित्त बुझाएको थिएँ। तर यो समाज कहिल्यै परिवर्तन भएन। तर पनि विधवा हो भनेर दिनरात यातना दिइरहे, नाना थरी कुरा गर्न थाले। मलाई यहीँ छोडिदिनुहोस् भाइ, म मर्न चाहन्छु।
दिदी, यस्तो कुरा नगर्नुहोस् त। तपाईँको दुःखका कुराहरू सुनेर मेरो मन पनि साह्रै रोयो दिदी। के गर्नु, हामी मानवको जीवन भनेको दुःख र सुखको मेल हो। कहिले दुःख हुन्छ त कहिले सुख हुन्छ, कहिले सुख हुन्छ त कहिले दुःख। तर यसरी दुःख पर्यो भन्दैमा आत्तिहाल्नु हुँदैन, यसरी गलत निर्णय लिइहाल्नु हुँदैन दिदी। दिदी, तपाईँलाई परेको पीडा मैले राम्रोसँग बुझेको छु। के गर्नु, हाम्रो समाजै यस्तै छ। हाम्रो समाजका मान्छेहरूले यो कुरा बुझ्दैन कि आज तपाईँलाई परेको उसलाई पनि पर्छ भन्ने कुरा। र अर्को कुरा, हाम्रो समाजले विधवालाई हेर्ने नजर कस्तो छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। यसरी हरेस खानु हुँदैन। अरूले के सोच्छन् के गर्छन् भन्ने कुरातिर तपाईँ नजानुहोस् दिदी। तपाईँ आफू सही हुनुहोस्, अरू जेसुकै सोचोस् त्यसमा तपाईँले केही मतलब नगर्नुहोस्। भगवान् छन्, भगवान्ले सबै देखेका छन् दिदी। छोडिदिनुहोस्, नरुनुहोस्, हिँड्नुहोस् जाउँ घर।